ल है, आज हाम्रो भान्जाले चाहिँ गर्ला जस्तो छ।
अर्को एउटा उद्घाटन भएको छ। ल त्यस्तै छ मामा, यो पनि अलिक सानो छ होइन, हल्का लगाइ तिनवटा भयो।
हल्का यहाँ माछालाई पनि लाग्यो, मलाई पनि लाग्यो।
मामालाई पनि लाग्यो काँडाले।
हजुर।
हेलो साथीहरू, के छ हालखबर? सन्चै हुनुहुन्छ होला? म पनि सन्चै छु। आजको फेरि मेरो यो नयाँ भ्लगमा तपाईँहरूलाई स्वागत छ। आजको भ्लग पनि मामा भान्जा फिसिङ गर्न आएका छौँ यो नदीमा। धेरै दिन दौडभाग गर्दै कुनै पनि माछा परेको थिएन। कहिले नदीमा बाढी आउने, कहिले नदी नघट्ने गाह्रो थियो र आज पनि मामा भान्जा आएका छौँ। अगाडि माछा के कस्तो हुन्छ हामी अवश्य देखाउनेछौँ। माथि छाता लगाएर तपाईँ देख्न सक्नुहुन्छ, हामी बसिरहेका छौँ। अगाडि माछा पऱ्यो भने चाहिँ भिडियोमा देखाउनेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला है त। भिडियो मन परे लाइक, सेयर एन्ड सब्सक्राइब गर्नुहोला। माछा त भयङ्कर उफ्रिरहेका छन्, अवश्य पर्छ भन्ने लागेको छ आज। ल मामा भान्जाको आज उद्घाटनमा फर्स्ट क्याच ल यसरी निकाल्नु भएको छ। लगभग 1 किलोको त छ भने मामा। ल ल मामा च्याप्प समातेर यसरी हजुरको अनुहार पनि देखाउने गरी हो। ल यहाँ ल मामा भान्जाको बस।
मैले मारे हो।
ल फर्स्ट क्याच। धेरै पाथ्यो तपाईँहरूलाई माछा देखाउने भनेर मामा भान्जा लागेका। ल आज फर्स्ट क्याच चाहिँ यो छ। तान्न लागेको चाहिँ देखाउन सकेन, अहिले अचानक तान्यो, त्यही भएर बल्छीमा चाहिँ आएको छ। ल कम्ती पनि 1 किलोभन्दा माथि नै छ यो, 1-1.5 किलोको छ। हेर्नुहोस् है, हेर्नुहोस् अगाडि अब के के हुन्छ हामी देखाउँछौँ। ए ओ मामा त्यहाँ हुनुहुन्छ, बल्छी हालेर बस्नुभएको छ र माछाले तानेर मामा तान्दै हुनुहुन्छ। म वारी बसेको छु, मामा पारी बस्नुभएको छ। के कस्तो हुन्छ अगाडि माछा के कस्तो पर्छ हामी तपाईँलाई अवश्य देखाउने नै छु। यो ठाउँ त मान्छेहरू गजब आइराख्नुहुन्छ यहाँ माछा मार्नु। फिसिङ रड ल्याएर मार्नेको सङ्ख्या पनि धेरै छ। 3जना त्यहाँ पारी हुनुहुन्छ, एकजना फेरि यता यो डाँडा पारी पनि हुनुहुन्छ। र मामा र भान्जा चाहिँ हामी यहाँ छौँ, मामा त्यहाँ हुनुहुन्छ।
ए आज हाम्रो भान्जाले चाहिँ गर्ला जस्तो छ।
अर्को एउटा उद्घाटन भएको छ। ल त्यस्तै छ मामा, यो पनि अलिक सानो छ होइन, हल्का लगाइ।
हल्का
आज चाहिँ हेर्नुहोस् है, यस
ल भान्जा पनि
प्रो फिसरम्यान भइसक्यो होइन मामा।
पुरा फिसरम्यान भइसक्यो। ल
ल यो मामा निकालेको पनि देखाउनु, त्यसरी निकालेर मुख्यमा सानो अट्किएको छ होइन मामा, थोरै नत्र अझै गइहाल्ने जस्तो।
अलिकति सानो रहेछ यो, हल्का सानो छ।
यो अलि सानो छ नि। उहाँ विनोद मामालाई माछा लागे जस्तो छ। 10 मिनट भइसक्यो त्यो तान्न लागेको, अझै पनि।
माछालाई पनि लाग्यो, मलाई पनि लाग्यो। ल
मामालाई पनि लाग्यो काँडाले। मामा कति छ यो? एक पाउ,
यो कति लगभग आधा किलो।
आधा किलो। ल तिनवटा भयो आज। मामा त हेर्नु, यस्तो देखाउनु।
ओहो, 5 किलोको माछा आयो।
फाइनली गाइज हाम्रो आजको क्याच यतिवटा भएछ है। यो छ लगभग 1.5 किलो जति, अनि यो पाउभरको होला, यो आधा किलोभन्दा अलिक बढी छ। यो त लगभग किलो पुग्नु होला छ। ल सबै गरेर 2.5 किलो जति माछा आज क्याच भएको छ हाम्रो फाइनली। धेरै पछि ल मेहनतको फल, धेरै पछि ल धेरै पछि हामीले यति माछा मार्न सफल भएका छौँ। 1 2 3 4 5, एउटा यो सानो 6वटा, सबै गरेर लगभग 2.5-3 किलो माछा आज परेको छ। धेरै पछिको मेहनतको फल हो यो। ल यति माछा आज छोप्न बल्छीमा मार्न हामी सफल भएका छौँ। ल आज चाहिँ सोचे जस्तो मेहनत गरे जस्तो भएको छ। ल यो हामीले मारेको चाहिँ यही नदीमा हो, यही नदीमा। ल यति माछा मामा भान्जाले छिप्रिम्मै आज मार्न सफल भइएको छ।
ल आज गजबको माछा छोप्नु पाएको छ, मन पनि एकदमै खुसी भएको छ। र हामी यो माछाहरू कलेक्सन गरेर अब हामी घरतिर जाँदैछौँ। लगभग के भने 2.5-3 किलो माछा समातेको छ। ल अब हामी घरतिर हिँड्दैछौँ र हामी पनि खुसी पनि भइएको छ, खुसी भएको छौँ, खुसी एकदमै खुसी भएको छौँ। धेरै पछिको हो यो, धेरै पछि।
छिल्का कति ठुलो छ नि, छिल्का कति जोरले गर्नु बाबा।
देखिनुहोस् राम्रो।
चारवटा छ नि, चारवटा। सानो माछा चाहियो। सानो माछा दिँदैछ, सानो माछा कहाँ गयो बाबा?
कटिङ हुन गइरहेको छ। यत्रो पिस बनाउने सानो। अब अहिले ठिक छ, दाउ पछि युज गरौँ न।
बाबा।
ल यति काटेर यति भएको छ। 1 किलोभन्दा त बढी नै छ होइन, सबै गरेर 1.5 किलोभन्दा बढी नै छ, 1.5 किलोभन्दा। ल यति भएको छ। यसको चाहिँ हामी ग्रेभी बनाउनेछौँ यो माछाको चाहिँ, अनि ग्रेभीसँग खानेछौँ भात, ग्रेभीवाला पनि बनाउनेछौँ। यो दुई पिस चाहिँ हामी यसो फ्राई गरेर खाने ट्राई गर्दैछौँ। उवाला नुन खै, यो चाहिँ थोरै नुन, यो चाहिँ खालि ट्राई मात्र है गाइस, फ्राई खानालाई। आज चाहिँ यसको ग्रेभीवाला खाने भन्ने भएको छ। र यो चाहिँ एक दुई पिस यसो म्याग्नेट भइसकेको छ। तेल हाल्यो भने कति तेल हालेको छ। ल अब यो भइसकेको छ। धेरै होइन, 4 पिस मात्रै हामीले फ्राई ट्राई गर्नलाई 4 पिस मात्रै फ्राई गरेको छु मैले। अरू चाहिँ ग्रेभीसँग माछाको झोल र भात खानै मजा आउँछ क्या, हो कि नै?
हो।
त्यही भएर ल दिनभरिको मेहनतपछि कस्तो भएको छ यो फ्राई गरेर। मजा आयो।
कस्तो छ भन त, कस्तो छ? मिठो? यहाँ हेरेर भन ल। आयुष कस्तो छ? मिठो छ। मिठो छ नि? मजा आयो कि नै? आशिष पनि ट्राई गर्दैछन् मामाले मारेर ल्याएको माछा नदीमा। कस्तो छ भान्जा? शिवाले पनि ट्राई गर्दैछ माछा। कस्तो छ एलिसेवा? खाएर हेर त भन्छ छोरी। आजको भ्लग चाहिँ हामीले यो माछा मारेर यसो फिसिङ गर्न गएर माछा माऱ्यौँ र आज चाहिँ मेहनतको फल पायौँ। र आजको भिडियो चाहिँ हाम्रो यति नै हुन्छ। अन्तिमसम्म भिडियो हेर्नुभएको लागि धन्यवाद। माया गर्नुहोला, सेयर गर्नुहोला, सब्सक्राइब गर्नुहोला मेरो युट्युब च्यानललाई। हवस् त, धन्यवाद, बाई बाई।